प्रभु येशूको नाममा सबैलाई जय मसीह। इजरायललाई परमप्रभुले रोज्ने तरिका, इजरायललाई परमेश्वरले आफ्नो सम्पत्ति, आफ्नो पवित्र जाति बनाउनलाई, आफ्नो सम्पत्ति बनाउनलाई, आफ्नो लागि पवित्र जाति बनाउनलाई प्रस्तुत गर्नलाई रोज्नु भएको, चुन्नु भएको। त्यहाँबाट ग्रिकहरूलाई गयो, वेल्सहरूलाई, रोमीहरूलाई गयो, त्यसै गरी अमेरिका बेलायतीहरूलाई पनि रोज्दै जानुभयो। लास्टमा इन्डियामा केरला भन्ने ठाउँ पनि रोज्नुभयो, साउथ इन्डिया, मिजोराम। मिजोराम चाहिँ मिजोहरूलाई चाहिँ सिङ्गो जातलाई नै परमेश्वरले छुट्याउनु भयो, इजरायलहरूलाई जस्तै। अब नेपालको पालो आएको हो कि भनेर मेरो मनमा कति बेला कति बेला आउँछ। नेपाली को एकदम यो भूत प्रेत मरिमसन खेलाउने, मन्त्रतन्त्र खेलाउने, देवी देवता खेलाउने, पुज्ने देश भएको भएर आत्मामा चाहिँ सासै नभएको, नसै मरेको जस्तै परिस्थितिहरू देखिन्छ। चाहे जुनसुकै धर्म मानोस्, हिन्दू धर्म मान्नेलाई पनि त्यही हो, मुसलमान धर्म नेपालमा बसेर मानेकोलाई पनि उही नै हो, बुद्ध धर्म मान्नेलाई पनि उही हो, क्रिस्चियनलाई पनि उही नै हो। तर फेरि नेपालको लागि, नेपालीको लागि एउटा राम्रो असल कुरा के छ भन्दाखेरि विश्वमा चर्चित परिचित भएको एउटा कुरा चाहिँ गोर्खाली लडाइँको लागि एकदम विशेष सिप भएको जात भन्ने तरिकाले विश्वले बुझ्छ, चिन्छ, होइन त? एकदम महत्त्वपूर्ण कुरा हो, विषय हो, ठुलो कुरा पनि हो, विश्वलाई पनि मान्यता दिइराखेको पनि छ। अब मेरो मनमा खुल्दुल खुल्दुल भएर आउँछ। अब नेपालीलाई परमेश्वरले रोज्न खोज्नु भएको भन्न मनमा आउँछ, किनकि परमेश्वरको वचन बोकेर लडाइँ लड्न, परमेश्वरको वचन बोकेर लडाइँ लड्न मान्छेहरू छन्, छैन त भन्न मिल्दैन, छन्। तर यो समस्या के आएको भने परमेश्वरको वचन त सबै एउटै हो, तर वचनको आत्मिक अर्थ लगाउन जाँदाखेरि आत्मिक अर्थ चाहिँ मनमानी तरिकाले लगाउने कुराहरू आछ। त्यो नेपालमा मात्रै नभएर विश्वमै आछ। अब रोमन क्याथोलिक पोपतिरै पनि हेरौँ न, मनमानी तरिकाले आउँछ, पैसा तिरेर प्रायश्चित गर्नुपर्ने के के कुराहरू भएको, अनेक विकृतिहरू भएको भएर मार्टिन लुथरले प्रोटेस्ट विरोध गरेर प्रोटेस्टान्ट मण्डली निस्केको। अहिले मेरो मनमा एउटा कुरो के आउँछ भने अहिले हाम्रो मण्डलीको यो शिक्षाहरू, तरिकाहरू, परमेश्वरको वचनको अर्थ शाब्दिक अर्थ हुन्छ, शाब्दिक अर्थ हुन्छ, विभिन्न तरिकाले अर्थ लगाइन्छ, आत्मिक अर्थ छुट्टै हुन्छ। तर धेरैजसोले आत्मिक अर्थ लगाउन जान्दैन। आफ्नै दिमाग ज्ञान बुद्धि खटाएर शारीरिक र भौतिक कुरातिर लम्काउने, टसाइदिने अर्थ निकाल्न धेरै छ। त्यही भएर एउटालाई एउटा कुरा भन्छ, अर्कोलाई अर्को कुरा भन्छ, अर्कोलाई अर्को कुरा भन्छ। अब जतिजनालाई वचन दियो त्यतिजनाले वचनलाई उल्टोपाल्टो बनाइदियो के। प्रभु येशू एकजना, पवित्र आत्मा एकजना, परमेश्वर पनि एकजना, वचन पनि एउटै, तर कति छित्रिने क्या, विकृति ल्याउने। छित्रेर मात्रै आत्मिक छित्रेर जति विभाजन आए पनि आत्मिक आत्मामा एउटै तरिकाबाट लिन, लैजान, सिक्न, व्यवहारमा उतार्न हुन्थ्यो भने त यति साह्रै बिजोग हुन्थेन। तर अहिले त विश्वभरिमा हामी हेर्ने हो भने पनि मण्डलीहरूको, क्रिस्चियनहरूको, आत्मिक मान्छेहरूको, पवित्र आत्माले चलाएको मान्छेहरूको पनि परिस्थिति साह्रै लास्टै बिजोगै छ क्या, बिजोगै छ। पवित्र आत्माले चलाएको मान्छेहरू पनि 4-5 जना 10 जना मिल्यो भने तिनीहरू पनि मिल्दैनन् के, बिजोग हो के, बिजोग। ऊ चाहिँ झुटो सिक्छ, म चाहिँ ठिक, त्यो चाहिँ होइन, यो चाहिँ हो, होइन त। अब परमेश्वरको वचनको आत्मिक अर्थले चाहिँ येशूको हृदयको कुरा, येशूभित्र भएको आत्माको कुरा, पिताको भित्र आत्माको कुरा एउटै कुरामै ताक्दैन र एउटै अर्थमा जाँदैन र। अब हाम्रो शरीरमा अङ्ग प्रत्यङ्ग थुप्रै छ, तर सबै मिलाएर एउटा शरीर भएको नि। 10 जना आत्मिक मान्छेले वचन दियो भने पनि एउटै टुङ्गोमा लगाउने होइन र, एउटै अर्थमा पुर्याउने होइन र, तर किन 10तिर छित्रिन्छ? यो चाहिँ शैतानको काम हो, यो पक्का शैतानको काम हो। परमेश्वरको वचनलाई छितार्ने, आत्मिक अर्थ मन परी लगाउने, छितार्ने मान्छेलाई खैला बैला पारिदिने, आफै आफै ठुलो बन्न खोज्ने, अरूलाई चाहिँ गलत झुट, ऊ ठिक छैन त्यो ठिक छैन भन्दै आफैलाई मात्रै ठिक्क पार्ने, आफै पनि त्यो गलत बोलिरहेको त्यो थाहा गर्नै सक्दैन। अब मैले विश्वासीहरूलाई देखेर मलाई साह्रै अचम्म लाग्थ्यो। काठमाडौँमा म बस्दा अचम्म लाग्थ्यो। अब त्यो पास्टरको बारेमा दुर्व्यवहार, कुकर्म, दुष्टता, खराबी जम्मै थाहा भए पनि त्यो पास्टरलाई छोड्न, नासा छिनाल्न सक्दै सक्दैन। गुरुबा भन्छ, गुरुबा जय मसीह भन्दाखेरि पास्टरले त यसरी मुख फर्काएर हिँड्छ क्या, मैले देखेको छु कि। तर त्यसरी मुख फर्काएर हिँड्दा चित्त दुखाएर बोलेको बोलै छ। त्यसो भए त्यो पास्टरलाई छोड्नु न त भन्दाखेरि छोड्नै सक्दैन, फेरि अचम्म खालको मौनी लगाउने सिस्टम के हुन्छ। शिक्षाहरू साह्रै छित्रियो, शैतानलाई मौका दिने तरिकाले छित्रियो। हामी आत्मामा यीशुको पिताको एउटै आत्मामा हुर्किने तरिका मिल्न जानेन। यो चाहिँ क्रिस्चियन जगतमा एउटा क्यान्सर त सानोतिनो बिमारी भयो आज अहिलेको लागि, तिनीहरू क्यान्सर भनेको सामान्य बिमारी हो। यो बिमारी चाहिँ निको हुन साह्रै गाह्रो अप्ठ्यारो पर्ने बिमारी हो। अब अहिले हाम्रो मण्डलीमा ठिक छ, यस्तो छ, राम्रो छ, यस्तो छ, उस्तो छ, आत्मिक कुरा पनि एकदम सही तरिका, ठिक तरिका मैले भन्न खोजेको होइन, तर तपाईँहरूले मैले सिकाउँदैछु परमेश्वरको वचनको आत्मिक अर्थ बुझ्ने तरिका, केलाउने तरिका, निकाल्ने तरिका। त्यो परमेश्वरको वचनको आत्मिक अर्थ निकालेर, केलाएर, पहिलाएर, बुझेर, अर्थ खोजेर, अर्थ लगाएर मात्रै पुग्छ र त्यसलाई चाहिँ जीवनमा उतारेर हो होइन पक्का गर्नुपर्छ। जीवनमा उतार्दाखेरि स्वर्गीय आशिष आयो आएन? जुन वचनको आत्मिक अर्थ सुन्नुभयो, बुझ्नुभयो, लिनुभयो, सिक्नुभयो, व्यवहारमा उतारेर तपाईँले माथिबाट परमेश्वरबाट स्वर्गबाटै तपाईँले आशिष, तपाईँको जीवनलाई परिवर्तन ल्याउने, तपाईँको जीवनलाई शुद्धता र पवित्रतामा लिएर जाने, सुधारमा लिएर जाने हो भने त्यो वचनलाई तपाईँले जसरी पनि ठोकुवा गर्नुपर्छ। त्यही हो प्रभु येशूले तपाईँको लागि पठाएको वचन, दिएको वचन। अब अहिले हाम्रो मण्डलीमा जुन तरिकाले हामी प्र्याक्टिस गर्दैछौँ, वचन सुन्ने, यता पवित्र आत्माले पनि उतिखेरै वचन आउने बित्तिकै वचनलाई व्यवहारमा उतार्ने तरिका, परीक्षाहरू, जाँचहरू ल्याइहाल्ने र हामीलाई सामना गर्न पठाइहाल्ने, सामना गरेपछि नासिकी नहुने तरिकाले हामीलाई डरिएका छौँ है, डरिएका छौँ। अब हामीले सिकिरहेका छौँ, देखिरहेका छौँ है। अब यो शिक्षा चाहिँ विश्वभरिको एक एक मण्डली, एक एक क्रिस्चियन, एक एक आत्मिक मान्छेहरूलाई, थियोलोजियनहरूलाई अति आवश्यक खाँचो तरिका हो, सिस्टम हो। बाइबल घुकेर मात्रै स्वर्ग जान पाइन्न, अन्य भाषा बोलेर मात्रै स्वर्ग जान पाइन्न, आगमवाणी बोलेर मात्रै आत्मिक बन्न पाइन्न। पावलले भनेछ, पत्रुसले भनेछ भनेर मात्रै स्वर्ग ठकुवा गर्न पाइन्न। मैले चाहिँ के भन्छु भने परमेश्वरको वचनको आत्मिक अर्थ ठिक छ, तपाईँले 10 तरिकाले लिनुभयो, 15 तरिकाले लिनुभयो, जुन तरिकाले लिए पनि तपाईँको जीवनलाई येशूमा ठेगाना लगाउन, सुधार ल्याउन, पवित्रतामा ल्याउन, परिवर्तन ल्याउन त्यसले ठकुवा गर्न पर्छ। त्यो छैन, त्यो भएन भने तपाईँले सिकेको वचन चाहिँ कतै झुट त होइन, कतै शैतानले भित्रबाट थाहा नपाउने गरेर खुसु खुसु गरेर तपाईँलाई उल्टो उल्टो सिकाएको त होइन। त्यही भएर आज बिहान पनि मेरो मनमा आयो, बेला बेलामा कति बेला कति बेला आउँछ यो परमेश्वरको वचन आत्मिक अर्थ, जुन आत्मिक अर्थ प्रभु येशूले व्यवहारमा उतारेर सिकाउनुहुन्थ्यो, त्यसरी हामीले पनि अलिअलि छेउछेउ मात्रै भए पनि सिक्दैछौँ, सिकिरहेछौँ। सिकेर व्यवहारमा हाम्रो व्यक्तिगत जीवनमा उतार्दै उतार्दै हामी सिक्दै आछौँ र हाम्रो जीवनमा सिक्दै आएर जुन उपलब्धि, जुन ज्ञान बुद्धि हामीले बाट्याउँदै आएको, जुन साँचो जीवनको एउटा फोहरा, एउटा मूल हामी पहिलाउँदै आएको, भेट्दै आएको, यो विषय चाहिँ जागृति मण्डली परिवारको एक एकजनाले विश्वमा हामी पुर्याउनुपर्छ। विश्वमा धेरै मान्छेहरूलाई जागृति मण्डलीमा भित्राउनु पर्छ, जागृति मण्डलीको सदस्य बनाउनु पर्छ, जागृति मण्डलीको सदस्यहरू विश्वासीहरू बढाउँदै जानुपर्छ, थप्दै जानुपर्छ। कुरा मैले सिकाएको होइन, तर जुन तरिकाले वचन हामी सिक्दैछौँ, परमेश्वरको वचन हामी खताल्दैछौँ, आत्मिक अर्थ केलाउँदैछौँ, केलाएर पवित्र आत्माले पनि हामीलाई व्यवहारमा उत्रिने तरिका, उतार्ने तरिका, हामीले पनि खोजेको अनुसार हामी खोज्दै जाने तरिकाले हाम्रो जीवनलाई हामीले सिकेको वचनले, सिक्दै आएको तरिकाले हाम्रो जीवनलाई कसरी घुमाउँदैछ, कसरी चलाउँदैछ, हामी कहाँ पुग्दैछौँ, कहाँ जाँदैछौँ, कुन ठाउँमा आइपुग्यौँ, अरूको निम्ति जीवन दिने। प्रभु येशू पनि जीवनदाता, मुक्तिदाता। येशूको पाइला हामी साँचो तरिकाले पहिलाको हो, पछ्याएको हो भने येशू जीवनदाता मुक्तिदाता त्यो तपाईँमा सरेर तपाईँ पनि जीवनदाता मुक्तिदाता हुँदै जाने हो। तपाईँबाट जीवन सर्नुपर्छ, मुक्ति र उद्धार सर्नुपर्छ। तपाईँ हिजो कस्तो मान्छे थियो, कस्तो व्यक्ति थियो, झुट बोल्ने, यो खाना मलाई मनपर्छ, त्यो खाना मलाई मन पर्दैन, रुजी रुजी खाने र अरू अभिलाषको कुरा पुरा गरेर छाड्ने व्यक्ति आज तपाईँको जीवनमा परिवर्तन आएर येशूलाई मनपर्ने म लिन्छु, म खान्छु, म बोल्छु, येशूलाई मन नपर्ने म बोल्दैन, म खाँदैन, मलाई मन जति मन परे पनि हिजोको दिन रहर र अभिलाषले मलाई झुक्क्याई झुक्क्याई मलाई शैतानको पासोमा पारेको पारै गर्थ्यो। आज त्यो विषयलाई लडन्तमा उतारेर लडाइँ गरेर म जितेर हिजोको म त्यो होइन, त्यो व्यक्ति होइन, तर आज येशूमा नयाँ जीवन, नयाँ कुरा, नयाँ परिवर्तन भएको मान्छे भनेर तपाईँले परमेश्वरको वचन अरूलाई सुनाउन सक्नुपर्छ। मुखले बोल्न सजिलो छ, तर तपाईँको व्यवहारले मुखले बोलेको वचनले अरूलाई प्रभाव पार्न भन्दा तपाईँले जीवन जिएको जीवनशैली, तपाईँको जीवनले अरूलाई प्रभाव पार्न धेरै अन्तर हुन्छ, धेरै अन्तर हुन्छ। त्यो चाहिँ मेरो मनमा एउटा कुरा के आउँछ कति बेला कति बेला, भन्दा यो आत्मिक लडाइँ लड्ने तरिका, आत्मिक लडाइँ लड्ने तरिका, आत्मिक वचन केरकार गर्ने तरिका, केलाउने तरिका, लिने तरिका है, यो लड्नु त हामी सिक्दै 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 गएपछि हामी साँचो तरिकाको ख्रिस्टको सेना, यस्तो सेना कि अरू अरू जे पाइ त्यही बोलेर हामीसित लड्न, टक्न, तम्सिन नसकोस् के। अरू अरू शिक्षा दिने मान्छेहरू आउँछन्, मलाई भेट्न आउँछन्। अस्ति पनि दुईजना आउनु भएको थियो। तिनीहरू आउने तरिका दुई चार कुरा भनेपछि मैले बुझिहालेँ। बुझेपछि मैले अगाडिबाट बाटो काटेँ के, बाटो काटेर चाहिँ दुई चार कुराहरू मैले टक्राइदिएँ। टक्राइदिए भएपछि चाहिँ तिनीहरू जुन तरिकाले बोल्न आएको थियो त्यो बोली चाहिँ तिनीहरू निकाल्न सकेनन्। होइन, पछि बजारमा एक दिन भेटेको कि त हाम्रो मिस्त्री भाइसित बजारमा भेटेको, वचन त डम्मै छ, वचन त डम्मै छ अरे, होइन त। अब वचनले मसित टक्कर गर्न अब जानी भ्याएको, बुझी भ्याएको होइन त। अब परमेश्वर वचन मैले जानेको छु, मसित छ भनेर होइन, होइन त। अब उसित छ भने त उसले जित्न पर्ने नि, होइन त। अब डरलाग्दो रूप देखाएर होइन त, चर्को चर्को बोलेर जित्न खोजेर मात्र हुन्छ, होइन त। परमेश्वरको वचनको साँचो अर्थले जित्यो भने त्यो कोही मान्छेले तपाईँलाई टक्कर गर्नु पर्दैन, पाउँदैन। अब त्यो चाहिँ मैले किन भनेको भन्दाखेरि आज जागृति मण्डलीको एक एक विश्वासी पनि हामी त्यसरी नै हुनुपर्छ। कुनै मान्छेले हामीलाई छलेर, झुक्क्याएर, छक्क्याएर नानाविधि वचन है हामी हाम्रो विश्वासीहरूलाई पनि बल त गरेको हो, अरू अरू शिक्षाहरूलाई पनि, तर अलिक गाह्रै मान्दो रहेछन्। लडाइँ लड्न नजाने पनि छेक्नसम्म चाहिँ सिकेछौँ, छेक्न रुक्नसम्म चाहिँ सकेछौँ, होइन त। अब जे होस्, तर येशूको नाउँमा लड्न, येशूको नाउँमा लडन त लड्ने तरिका अरूलाई पनि सिकाउन, हाम्रै मण्डलीमा आऊ यताउता कुरा होइन, तर ख्रिस्टको साँचो सेना बनेर साँचो लडाइँ, ख्रिस्टले जुन लडाइँ लड्नु भएको त्यो लडाइँ लड्ने तरिका चाहिँ हामी सिकाउन हामी रेडी हुनुपर्छ। नेपाली अब कुन यो इन्डियाले चाहिँ बहादुर भनेर नाम दिएको, बहादुर चाहिँ एकदम उच्च सम्मान दिने तरिकाले आएको हो शब्द, तर अहिले चाहिँ सबैभन्दा तल हेप्नलाई आउँछ कि। पहिला चाहिँ बहादुर भनेर माथि हेर्थ्यो, अहिले चाहिँ बहादुर होइन त, त्यसरी तल हेप्ने तरिकाले आउँछ है। अब मैले चाहिँ के भन्छु भने परमेश्वरको केही पक्कै उद्देश्य छ, पक्कै केही उद्देश्य छ। यो ख्रिस्टको लडाइँ लड्ने तरिका हामीले सिक्न सक्यो भने, सिकेर हामी तालिम प्राप्त भएर हामी लडाइँमा होइन त हाम्रो दैनिक जीवनमा यो लडाइँ उतार्न, अरूलाई पनि सिकाउन, सिकाएर उतार्न हामीले सिक्दै जाने हो भने हामीलाई थाम्न गाह्रै पर्छ होला, होइन त। यो संसारको अन्तिम समयमा कहिले शैतानको मण्डली अरे, कहिले के मण्डली अरे, कहिले नाङ्गो मण्डली अरे, कहिले के मण्डली अरे। अब हामीले चाहिँ साँचो शिक्षालाई बोकेर साँचो तरिकालाई टक्र्याएर म आफै पनि जिएर मलाई टक्राउनु पर्यो, ताकि मलाई उत्तर दिनलाई उसित शब्द नहोस्। मैले बोलेको, मैले सुनाएको वचनलाई उत्तर दिनलाई, टक्कर गर्नलाई उसित शब्दै नहोस् के। उनीहरू त बनाइ बनाइ बोल्ने हो, वचनको अर्थ बनाइ बनाएर बोल्ने हो। एउटा पास्टरले एकचोटि मलाई लिएर गएर 3 स्टार होटलमा लिएर गएको, माइकल जनहरूको गीतहरू सुनेर भ्याएपछि मलाई 3 स्टार होटलमा लिएर गएको। लिएर गएर चाहिँ 3-4 आइटम, 4-5 आइटम के के बोलायो, बङ्गुरको मासु के केहरू यसो सुरुप गरेर टोकेर खाएको त ए बुढीलाई फोन लगाइहाल्यो, ए बुढी छिटो आऊ छिटो आऊ, ए छोराछोरीलाई पनि लिएर आऊ, यहाँ त एकदम एकदम राम्रो क्लासको राम्रो खालको मासु पाइँदो रहेछ, छिटो छिटो आऊ, खाइहाल्नु पर्यो। अरे अब मलाई चाहिँ सिकाएको के, प्रभु येशू पनि व्यापारी हो के, व्यापारी अन्त बिजनेस गर्ने मान्छे हो। आफ्नो बाबुको बिजनेसमा सहमत भएर होइन त, अब नाफा फाइदा यताउता त्यही तरिकाले प्रभु येशू पनि काम गरेको हो के। अरे अन्त अब त्यही होटलभित्र लडाइँ लडौँ भन्दा अलिक समस्या होला भनेर म चुप्पो लगाएर सुनेर सुनेर जित्दिएँ क्या, होइन त, लडाइँ लड्न ठाउँ नभएर के। अब बौला बौला शब्दहरू बोल्छन् क्या, बौला बौला वचनहरू दिन्छन् क्या, आत्मिक आत्मिक भन्ने बौलाको मान्छे चाहिँ बौला शब्दहरू निकाल्ने, ठेगाना लाग्दो वचन पनि हुँदैन, न आफै ठेगाना लाग्दो जीवन जिएर देखाउँछ। त्यही भएर आज जागृति मण्डलीलाई परमेश्वरले कस्तो तरिकाले चुन्नु भएको, छान्नु भएको है। अरू मण्डलीभन्दा धेरै फरक छौँ नि हामी। अरू मण्डलीमा त हे त्यसरी बोल्नुहुन्न, त्यसरी बोल्नुहुन्न, यसरी मिठो कुरा बोल्नुपर्छ के, त्यसरी दोष देखाउन त्यो कोट्याएर नाङ्गो बनाउन हुँदैन के, त्यो त कोठाभित्र भन्नुपर्छ, प्रार्थना प्रस्ताव गर्ने तरिका सिकाउनुपर्छ। अब यसरी दोस्याएर यसरी नाङ्गो बनाउन वचन त बोल्नुहुन्न, भाग्छ के भन्ने डरले के, होइन त, भाग्छ भन्ने डरले मण्डलीहरू सबै आफ्नो विश्वासीहरू भाग्छ के भन्ने डरसितै मण्डली सेवकाई चलाउँछन् के। त्यस्तो ढुकढुकी पनि ठेगाना नलाग्ने मण्डलीहरू कस्तो टक्रिन्छन् र अन्तिम दिन आओस् त त्यस्तो ढुकढुकी मण्डलीहरू टिक्छन्। ख्रिस्ट विरुद्धले आफ्नो पावर देखाउन सुरु गर्यो भाइ त नभागेर कता जान्छन्? कि नभागेर टिक्ने हो भने 666को छाप लगाउनु पऱ्यो। उठानेको दिनमा मासतिर भन्दा तँलाई ख्रिस्ट विरोधीसँगै बस्नु पर्यो भो, खान पर्यो, लाउन पर्यो भन्ने हो, होइन त। हाम्रो मण्डलीमा चाहिँ ल तपाईँले परमेश्वरको विरुद्धमा काम गर्नुभयो, यो चाल हुँदैन, निस्किहाल, ड्यामके ड्याम निकालिदिउँ, ड्यामके ड्याम निकालिदिउँ। मलाई सोध्दै थियो कि होइन त्यसरी निकालेर हुन्छ र? हुन्छ। अब परमेश्वरको डर र भय नराखेर परमेश्वरको विरुद्धमा गर्ने मान्छेलाई पालेर के गर्ने हो? ऊ सिक्दैन परमेश्वर वचन। जाऊ भएर 3चोटि 4चोटि 5चोटि ऊ 8चोटि निस्केकोहरू पनि छन् है। अब निस्किँदा निस्किँदा पो अहिले ऊ गीतको लाइनबाट कस्तो मिठो मिठो शब्दहरू निकालेर वचन हिजो भने है, त्यस्तो बुद्धि भएको मान्छे हो र, होइन त। अब निस्किँदा निस्किँदा त्यो कहाँ कहाँ गएर उधाएर आउँदा आउँदा, होइन त, एकचोटि हामी निकालेको उता कुन चाहिँ मण्डलीमा गएको, फेथम क्या हो, तपाईँ चाहिँ अब उपाय लागेन, अब त मर्नै लाग्यो सर, अब त फर्किन पर्यो भनेर फर्केको के। फर्केर आएर यहाँ छोराछोरीहरू पनि के भन्छन् भन्छु, के भन्छन् भन्छु, फेसदला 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 भन्छन् के होइन त। यो एलिसिया पनि फेसदला फेसदला प्रार्थना गर्दै फेसदला फेसदला होइन, फेसदला के भनेको के भनेको भनेर ध्यान दिएर सुनेको त प्रेज the lord भनेको रहेछ। अब जान्नेहरूले त प्रेज the lord भन्यो, नजान्ने त फेसदला फेसदला होइन त। अब जतिचोटि निकाले पनि येशूको आत्मामा खिचिएर आइपुग्छन् होइन त। निस्किने डर मान्नै परेन हाम्रो मण्डलीमा चाहिँ। यो चाहिँ हाम्रो भिन्नता हो है, भिन्नता हो। अब अहिले मैले भन्न खोजेको ठेट कुरा चाहिँ अब यो ख्रिस्टले, यीशुले आफूमाथि विश्वास गर्ने विश्वासीहरूलाई लडाइँ, जुन आत्मिक लडाइँ लड्ने तरिका सिकाएर जानुभएको, आत्मिक लडाइँ लड्ने तरिका जुन तरिका सिकाउनु भएको, त्यो लडाइँ आज तपाईँ हामीले अहिले तालिम गर्दैछौँ, सिक्दैछौँ। त्यो लडाइँ हामी जति सिक्दै जाने हो, जति सिक्दै जाने हो, बुढाबुढी पनि मिल्दै जाने हो। बुढाबुढीको एक शब्दको कुरा काटाकाटसम्म पनि नमेट्टेसम्म हामी सिक्दै जाने हो। एक शब्दले कुरा काट्न बानीसम्म पनि छोड्दै जाने हो। अरूसित मिल्न नसक्ने, अरूको घटीकमी देखेर सहन नसक्ने, अरूको स्वर आवाज सुन्ने बित्तिकै चोसा चोसा हुने, त्यो सबै परमेश्वरको वचनको आत्मिक अर्थ पवित्र आत्माको सहायताबाट सिकेर, लडेर, जितेर, त्यो हिजो गलत एफिसीको 6 अध्यायको 15 पद, एफिसीको 6 अध्यायको 15 पद हिजो एस्थरलाई आएको अस्तिको स्तुति प्रशंसामा। अब त्यो एकचोटि पढौँ न, 14 पदबाटै म पढ्छु। यसकारण आफ्ना कम्मर सत्यले कस, सत्यले कसेर धार्मिकताको छातीपाता लाएर खडा हौ र खुट्टामा मिलापको सुसमाचारका जुत्ता लाएर तयार हौ। मिलापको सुसमाचारको जुत्ता। गुड फ्राइडेमा मिल्न नसकेर ठाउँ ठाउँमा छुट्टै छुट्टै जुलुस निकाल्ने होइन। एउटै यीशुको जुलुस निकाल्दाखेरि एकै ठाउँमा हुन परेन र, त्यो छुट्टै छुट्टै निकालेर यीशुको जुलुस भएर त्यो त शैतानको जुलुस भयो। मिलापको सुसमाचार है। अब साथै विश्वासको ढाल उठाऊ, जसबाट तिमीहरू दुष्टका सबै अग्निबाण निभाउन सक्नेछौ। मुक्तिको टोप लगाऊ र पवित्र आत्माको तरवार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो। अब यो आत्मिक लडाइँ जुन प्रभु येशू आफैले 3.5 वर्ष लड्नुभयो, चेलाहरूलाई जुन सिकाउनु भयो, चेलाहरूले पनि उतारे, पवित्र आत्मा आएपछि उतारे। अब अहिले जागृति मण्डलीको एक एक विश्वासीलाई पनि परमेश्वरले निम्ताउँदै हुनुहुन्छ। यो लडाइँ हामीले पनि उतार्नुपर्छ। जब पाइ त्यही ल्याएर जस्तो पाइ त्यही शिक्षा वचन आत्मिक अर्थ उल्टो न सुल्टो लगाएर दिमाग यता न उता पार्ने। हामी मान्छे हौँ, प्रभु येशू जस्तै हुन मिल्दैन, हुन सक्दैन, त्यस्तो खालको झुटो शिक्षा। हामी मान्छे हौँ, कमजोर छौँ, झुटो चाहिँ अलिअलि खाँचो परेअनुसार बोल्नुपर्छ भन्ने झुटो शिक्षा, मनले खोजेको आत्माले खोजेको कुरा खानुपर्छ भन्ने झुटो शिक्षा, लाउन पर्छ भन्ने है। एउटा मण्डलीमा हामीलाई बोलाएर माइकेललाई गीत गाउनलाई हामी गएको, मैले लिएर गएको। खाना पस्काउँदै थियो, मासु डमडम्दै पकाएका, मेरो टक्कै अगाडि एउटा विराटनगरको पास्टर हुनुहुन्थ्यो। ठ्याक्कै भात पस्काउनु भयो, मासु चाहिँ आफैले हात देखाएर ऊ तेको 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 चोक्टा दिनु त, ऊ यताको यताको चोक्टा दिनु त, यो दिनु त दिनु त, मागेर छाड्यो, खाएर छाड्यो। अब वरिष्ठ पास्टर होला कि कस्तो पास्टर होला होइन त, मेरै आँखा अगाडि उभिएको। अब त्यो परमेश्वरको वचन खाने गएको हो कि बुङ्गुरको मासु खाने गएको होइन त? लाजको मर्दो परमेश्वरको जन भएर छुट्याइ छुट्याइ खोजी खोजी रुजी रुजी मासु त्यो दिने केटाकेटीहरूले पनि त्यो मान्छेलाई त राम्रैसँग चिनियो नि, यो त परमेश्वरको जन होइन भनेन नि त। त्यसरी यस्तो यस्तो कुराहरूमा हामी चाहिँ अरूलाई सिकाउन सक्ने ख्रिस्टको साँचो सेना। अहिले जुन शिक्षाहरू हामी सिक्दैछौँ, जुन तरिकाहरू हामी सिक्दैछौँ, यो हाम्रो शिक्षाहरू तरिकाहरू वचनको आत्मिक अर्थ केलाउने, लिने, टिप्ने, व्यवहारमा उतार्ने, सुधार्ने, परिवर्तन ल्याउने, नमिलेको कुरा मिलाउने, मिल्न नसक्नेसित मिल्ने होइन त। त्यो साँचो ख्रिस्टको लडाइँ लड्नलाई हामी तयार हौँ। परमेश्वरले हामीलाई कस्तो कस्तो तरिकाले चलाउने हो, परमेश्वरले हामीलाई चलाउनलाई तयार पार्दै हुनुहुन्छ, हामीलाई चलाउने हो है। अब संसारको लागि नेपाली वीर गोर्खाली, अब येशूको निम्ति गोर्खाली नै भन्ने हो कि वीर नेपाली भन्ने हो होइन। अब ख्रिस्टको निम्ति वीर नेपाली भनौँ। ख्रिस्टको लडाइँ लड्न आफै पनि लड्ने, आफै पनि लड्दै जित्दै गएको अन्य जातिले पनि देखोस् न, शत्रु विरोधीले पनि देखोस् न, हाम्रो अगाडि टक्कर गर्न आउने मान्छेहरूले पनि देखेर तर्सेर भागोस् न है। त्यही भएर ख्रिस्टको साँचो सेना, यो आत्मिक लडाइँ भनेको के हो? आत्मिक लडाइँ कसरी लड्न पर्ने हो, कसरी लड्ने चिज हो? यो त मान्छेसित लड्न भन्दा त मासुसित लड्न, रहर अभिलाषसित लड्न है, आफ्नो मनले खोजेको कुरा जसरी पनि लडेर जित्न पर्ने, त्यस्तो त्यस्तो तरिकाले लड्ने हो, त्यस्तो कुराहरूसित लड्ने हो है। बुढाबुढी कति बिजोग छ, बिजोग छ। आत्मिक मान्छेहरूको बुढाबुढीहरू कति बिजोग छन्, कति दुःख पाएछन्। काठमाडौँमा एक ठाउँमा जागृति दिन गएको, बुढाबुढी बेपत्तै आत्मिक, बेपत्तै आत्मिक। अन्य भाषा त हो, मकै बरु राम्रोसँग नफुल्ला, तिनीहरू त फुलाउँछन् ओठमै अन्य भाषाले, होइन त। बुढी चाहिँ रेस्टुरेन्ट, रक्सी बेच्ने रेस्टुरेन्ट, होइन त। बुढा पनि 13 वर्ष नबोलेर बसेका, कति आत्मिक हो त, होइन त। अब आत्मिक भनेको के हो अर्थ त थाहा छैन। पेटेटेटे अन्य भाषा बोल्ने बित्तिकै आत्मिक हामी लगाइहाल्छौँ के। अब अन्य भाषा आएर मण्डलीभित्र बोल्यो, उता बाहिर गएर झुट बोल्ने, त्यस्तो पनि आत्मिक हुन्छ? हुन्छ। त्यो झुटो आत्मिक हो, होइन त। मलाई झुटो आरोप लगाउँछन्, या झुटो वक्ता हो, झुटो शिक्षा हो, अथवा ठिक छ, आउनु न, मैले झुट बोलेको कुरा मलाई देखाइदेऊ, म सिक्छु, म सुध्रिन्छु। म आउन त आउँदैन कोही पनि, अहिलेसम्म आएको छैन है। अब यो ख्रिस्टको सेना, असल सेना, वीर नेपाली बनेर परमेश्वर राज्यको काम गर्नलाई परमेश्वरले आज जागृति मण्डली उभ्याउनु भएको, आज्ञा पालनको जग बसाल्नु भएको। आत्मिक तालिम भनेको के हो भन्ने ठेट अर्थ अनुसार हामीलाई सिकाउँदै डराउँदै हुनुहुन्छ। अब जुन हिजै तयार भएको वचनलाई साँच्चै मैले अगाडि बढाउँछु है। शीर्षकको लागि चाहिँ पवित्र आत्मालाई मनपर्ने भाँडो बन्नलाई तिर्सना। ध्यान दिएर सुन्नु, कान ठाडो गरेर सुन्नु। पवित्र आत्मालाई मनपर्ने भाँडो बन्ने तिर्सना आजको शीर्षक चाहिँ। पवित्र आत्माले तपाईँलाई मन पर्ने तरिकाले चलाउनलाई साँच्चै तिर्सना गर्नुहुन्छ त, तिर्खाउनुहुन्छ त? साह्रै मिठो, साह्रै रस लाग्दो, साह्रै महत्त्वपूर्ण कुरा हो। हेर्नु है, प्रभु येशूलाई परमेश्वरले कस्तो प्यारो छोराको रूपमा उभ्याउनु भएको के, कस्तो प्यारो छोराको रूपमा उभ्याउनु भएको। कसरी भन्दाखेरि पितालाई खोट पर्ने, चोट पर्ने, चुस्सा पार्ने, चेस पार्ने एक चुप प्रभु येशूको जीवनमा एक चुक कोही आएको देखिएन। तपाईँले पनि त तपाईँको छोराले तपाईँले जस्तो जस्तो भन्नुहुन्छ, जस्तो जस्तो सिकाउनुहुन्छ, तपाईँको कुरा एउटा पनि नफालेर टक्का टक्का सिक्ने, टक्का टक्का गर्ने भने तपाईँले प्यारो छोरा भन्नुहुन्न, भन्नुहुन्न हो। प्रभु येशूको जीवन चाहिँ परमेश्वरको निम्ति कस्तो प्यारो भएको के। त्यही भएर पिता र पुत्रको जोडन, त्रिएक परमेश्वर जोडन पनि व्यक्ति छुट्टै छुट्टै तर एउटै एक भएको के। अहिले त हामीमा न बुढाबुढी एक, न छोराछोरी एक, न दाजुभाइ एक, होइन त। एक हुन कति गाह्रो छ।
होइन? बुढाबुढी एक हुनलाई पनि कति सिकाइयो सिकाइयो, झनक्क भएपछि फेल, होइन त? आत्मिक भएर अन्य भाषा पनि बोल्दा बोल्दा पनि उडेर जाने, होइन त? त्यस्तो पनि हुन्छ क्या है। त्यही भएर यो प्रभु येशू चाहिँ पिताको प्यारो बन्ने तरिका, पितासित डाइरेक्ट कनेक्सन भएको तरिका, पितासित डाइरेक्ट कनेक्सन भएको तरिका, पिताको हृदयभित्र मुटुभित्र जे जे छ, हेर्नु है, पिताको मुटुभित्र हृदयभित्र जे जे छ त्यो सर्लक्कै येशूको मुटुभित्र हृदयभित्र सर्लक्कै भएको के, कस्तो एक भएको हो के। त्यही भएर पिताको मनमा जे भएको पुत्रमा त्यही भएको, पुत्रमा जे भएको पितामा त्यही भएको। त्यसरी पिता र पुत्रले चाहिँ मिलेर आफ्नो सेवकाई, आफ्नो मिसन सफल पारेको। नै भने त प्रभु येशूले जेको जीवन त्यो भोगेको कुराहरू तब हामी जस्तोले सक्ने कुरा हो त, सक्ने कुरा हो त है, असम्भव हो नि। तर पिता र पुत्र एक हुँदाखेरि सक्ने भएको हो के। पिता पनि सफल भयो, पुत्र पनि सफल भयो, होइन? त्यो यसरी मैले लेखेको छु कि मेरो बेहुरा र जीवनशैली कस्तो खालको हो बारे म आफैले आफूभित्र केरकार गर्न सिक्नुपर्छ, जान्नुपर्छ। म कस्तो खालको व्यक्ति हुँ, मेरो बानी व्यवहार, मेरो शैली, मेरो बेहुरा पवित्र आत्मालाई स्वागत गर्ने, खुसी पार्ने, खुल्ला भएर काम गर्न दिने, राजी हुन सक्ने हृदय यहाँ छ कि पवित्र आत्मालाई इन्कारने, लत्याउने खालको बेहोरा छ त म भित्र? पवित्र आत्मालाई खुसी भएर, खुसी पार्नलाई खुल्ला भएर मेरो जीवनमा काम गर्नलाई स्वागत गर्ने बेहोरा छ कि मसित, कि चाहिने बेला स्वीकार्ने, कति बेला कति बेला आफ्नो मन नपर्ने तरिकामा कुरामा लत्याउने, इन्कारने बेहोरा पनि मसित छ कि छैन? यो कुरा पहिला हामी आफू आफूभित्र केलाउन अब सुरु गर्न पर्यो। आजको यो जागृति कार्यक्रमको चौथो दिनको पहिलो सेसनको वचन चाहिँ मेरो बेहोरा, मेरो जीवनशैली, म भित्रको कुरा अब मैले केरकार गर्न सुरु गर्नुपर्छ। येशूको बेहोरा, येशूको जीवनशैली कस्तो थियो त भन्दाखेरि पिताको मुटुभित्र हृदयभित्र जे जे छ त्यो येशूभित्र त्यही नै छ। येशूभित्र, येशूको मुटुभित्र हृदयभित्र जे जे छ त्यो पितामा छ, एउटै भएको त्यही तरिकाले हो। अब आज यो पिता र पुत्रको बिचमा एउटै मुटु, एउटै हृदय, एउटै सोच, एउटै चाहना इच्छा भएको तरिका चाहिँ हामीले अब सिक्न खाँचो पर्यो। त्यहाँबाट पवित्र आत्मालाई मनपर्ने भाँडो बन्न इच्छा हुनाले सिकेर हामी अगाडि बढ्छौँ है। अहिलेको लागि यतिमै राखेर यही वचनलाई नै अर्को सेसनमा अगाडि बढाउने तरिका गर्नेछौँ। यो वचन छलफलबाट परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। आमेन।